सम्पूर्ण नमस्कार। आज हामी नेपाली समाजको अथवा मेनली चाहिँ लेडिजहरूलाई हैन, त्यसै अलि त जेन्ट्सहरूमा पनि त्यो एउटा खालको ट्रेन्ड चाहिँ छ। के ट्रेन्ड भन्नुहुन्छ भने छालालाई चाहिँ स्वस्थ कसरी राख्ने भन्ने बारेको छलफल भन्ने बारेको भिडियोमा योगा र प्राणायामहरू हजुरहरूलाई मैले गरेर देखाउँछु हैन। किनकि अहिलेको मान्छेहरूमा चाहिँ एकदम एजिङ है, एकदम बुढौलीपन धेरै चाँडै देखिने समस्या छ। हामी चाहिँ एन्टी एजिङ भन्ने बुझौँ है। एन्टी एजिङ चाहिँ के गर्छौँ, योगा प्राणायामहरू गर्छौँ जसले चाहिँ हजुरको छालालाई हेल्दी राख्न मद्दत गर्छ, स्वस्थ राख्न मद्दत गर्छ, चम्किलो राख्न मद्दत गर्छ। त्यस्ता खालका योगाको बारेमा हामीले चाहिँ आज यो भिडियोमा योगा गरेर हजुरहरूसँग देखाउने छु, हजुरहरूलाई देखाउँछु, हजुरहरूले सिक्नुहुन्छ भन्ने आशा छ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सकेसम्म सबैलाई भिडियो चाहिँ सेयर गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेर्ने मानि बसालिदिनुहोस् भन्न चाहन्छु है। अब हामीले चाहिँ योगा गरेर त हजुरहरूलाई मैले देखाउँछु, योगा गर्छु, प्राणायाम गर्छु पहिला, त्यसपछि योगासन गरेर देखाउँछु। त्यति मात्रै गरेर हजुरहरूको छालामा 100% सुधार आउँछ भनेर चाहिँ जस्तै अरू अरूले चाहिँ भन्छ 100% सुधार आउँछ यति योगा गर्ने, त्यो चाहिँ म भन्दैन। किनकि योगा सँगसँगै है खानपिनमा पनि त्यत्तिकै ख्याल राख्नुपर्छ, त्यत्तिकै ख्याल गर्नुपर्छ। योगा गर्नुहुन्छ तर खानपिन स्वस्थकर छैन भने छाला स्वस्थ रहँदैन है। त्यही भएर मेनली चाहिँ हामीले के गर्नुपर्छ भने आफ्नो डाइटमा हाम्रो चाहिँ दिनचर्या है, मैले भनिसकेँ कस्तो खाने है, कति बेला खाने, कति खाने, कति मात्रामा खाने, कुन चिज कति मात्रामा खाने, सबैको बारेमा चाहिँ बुझ्न अत्याधिक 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 महत्त्वपूर्ण छ। यो सँगसँगै योगा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। योगा तपाईँको एउटा रोगको लागि मात्रै नभएर है, हजुरहरू जस्तै एन्टी एजिङ जस्तै मैले हजुरलाई सिकाएको छु, छालाको लागि सिकाएको छु, तर त्यसले कति मद्दत गर्छ, अरूमा के के कुरा मद्दत गर्छ भने त्यसले तपाईँको अहिले मैले सिकाउने योगाहरूले कपाल उमार्न मद्दत गर्छ। कपाल फुलेको छ अथवा तपाईँको एउटा उमेर भएपछि त सबैको फुल्छ, तर उमेर हुनभन्दा अगाडि चाहिँ फुल्न नदिनलाई होइन, तपाईँको फुल्ने रोक्नलाई धेरै कुरालाई मद्दत गर्छ है। त्यो सँगसँगै तपाईँको टाउको दुख्ने, माइग्रेन सम्बन्धी समस्या छ, त्यस्ता समस्यामा पनि योगाहरूले चाहिँ धेरै लाभ पुर्याउँछ। तर मेनली चाहिँ आज फोकस हामीले के कुरालाई गरेका छौँ भने for healthy and glowing skin है, yoga for healthy and glowing skin है, छालाको लागि चाहिँ हामीले के गर्छौँ, योगा प्राणायाम गरेर हजुरहरूलाई म देखाउँछु। आउनुहोस् भिडियोमा अगाडि बढाउँ, अब मेन कोर्स सुरु गरौँ है। सर्वप्रथम त हामीले प्राणायामहरू गर्न सकिन्छ है। पहिला हामीले जहिले म सिद्धासन बस्छु, त्यो हजुर सबैलाई थाहा भएको कुरा हो है। सिद्धासनमा बस्ने, ढाड सिधा है, मैले पटक पटक भनिरहेको छु, ढाड सिधा गराउनुहोस्। हामीले चाहिँ कसको लागि योगा गरिरहेका छौँ, yoga for glowing and healthy skin है, चम्किलो छाला र स्वस्थ छालाको लागि हामीले योगा गरिरहेका छौँ है। त्यसलाई पहिला हामीले के गर्छौँ, प्राणायामबाट सुरु गर्छौँ है। प्राणायाम हजुरहरूलाई कसरी गर्ने, के के गर्ने, कसरी गर्ने, सबै कुराहरू मैले भनेर भिडियो गराएको छु। हजुरहरूले भिडियो हेर्नु भएको छ कि छैन, एकचोटि भिडियो हेर्नुहोस् कुन प्राणायाम कसरी गर्ने भनेर। हजुरलाई अझै पनि आइडिया हुन्न भिडियो हेर्दाखेरि पनि भने हजुरहरूले मलाई भन्न सक्नुहुन्छ, म फेरि हजुरलाई पर्सनल्ली पनि सिकाउन सक्छु। त्यसको लागि कुनै शुल्क लाग्ला होइन, पैसा लाग्छ भनेर डराउनु पर्दैन। सबै चिज हाम्रो के हुन्छ, फ्रीमै हुन्छ, सधैँभरि फ्रीमा हुन्छ है। किनकि यो भने प्रकृतिले दिएको then हो र विद्या प्रकृतिले दिएकै विद्या हो यो हाम्रो। त्यही भएर यसबाट पैसा कमाउनु, पैसा उठाउनु खासै जायज जस्तो लाग्दैन। त्यही भएर हजुरले सोध्नु हो भने हामीले फ्रीमै निःशुल्क रूपमा हजुरहरूलाई सिकाउँछौँ है। सिधा बस्नुहोस् है। नर्मल्ली कुन प्राणायामबाट सुरु गर्ने त है, पहिला सुरुमा हामीले सुरु गरौँ तपाईँको शरीरलाई एक्टिभ गरौँ है। तपाईँको त्यही भएर हामी शरीरलाई एक्टिभ गर्नलाई के छ, अनुलोम विलोम गर्छौँ है। अनुलोम विलोम गर्नलाई हामीले विष्णु मुद्रा मैले हजुरलाई सिकाएको छु, यसरी विष्णु मुद्रा गर्छौँ र ढाड सिधा हुन्छ। यो हात हामी मजासँग राख्छौँ, रेस्टमा राख्छौँ र यो हात यसरी राख्छौँ है। र अनुलोम विलोम प्रत्येक प्रत्येक सेटलाई हजुरले 15 पटक 20 पटक तपाईँको एउटै सेटलाई पनि आज तपाईँले मानव अनुलोम विलोम 15 मिनट गर्नुभयो होइन, भोलि तपाईँले अर्को भ्रामरी गरौँला, भ्रामरी 15 मिनट गर्नुभयो होइन, अर्को कपालभाती 15 मिनट गर्नुहोस्, त्यसरी पनि गर्न सकिन्छ। एउटैलाई चाहिँ तपाईँको चोटि जस्तै तपाईँको टाइम्स भनौँ न, जस्तै भ्रामरी हजुरहरूले एक सेट तपाईँको 10 सेट आज गर्नुभयो, मानि यसरी भ्रामरी 10 सेट गर्नुभयो होइन, त्यसरी सेट सेट हिसाबले गर्नुभयो भने पनि केही फरक परेन। तर हजुरले मात्र के भने समय 30 देखि 45 मिनट चाहिँ हजुरहरूले योगालाई दिनुहोस्, अथवा तपाईँको कुनै पनि आसन, कुनै पनि योगा, कुनै पनि रोग विशेषलाई टार्गेट गरेर, कुनै पनि समस्यालाई टार्गेट गरेर हजुरहरूले योगा गरिरहनु भएको छ भने त्यस्तो समयमा, त्यस्तो अवस्थामा हजुरहरूले के गर्न सक्नुहुन्छ भने कममा पनि त्यसको रिजल्ट पाउनलाई 30 to 45 minute चाहिँ हजुरहरूले गर्नु नै पर्छ। यो कुरालाई चाहिँ हजुरहरूले अन्यथा नलिएर होइन, मान्नु नै पर्छ, गर्नु नै पर्छ। आउनुहोस् अब हजुरहरूलाई मैले गरेर देखाउँछु है। अनुलोम विलोम है।
नाकमा यसरी राख्छौँ र पहिला हामीले चाहिँ बायाँबाट लिन सुरु गर्छौँ है, अनि दायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्ने, तपाईँको अल्टरनेट हुन्छ। जस्तै बायाँबाट लिन्छौँ, दायाँबाट फाल्छौँ, फेरि दायाँबाट लिन्छौँ, बायाँबाट फाल्छौँ है। त्यसरी चाहिँ हामीले गर्न सकिन्छ, योगा गर्न सकिन्छ। तपाईँको यो कपालमाथि प्राणायाम गर्न सकिन्छ है। आँखा चाहिँ बिस्तारै खुल्नुहोस्। जहिले अनुलोम विलोम गर्दाखेरि हामीले जुन नाकबाट श्वास फाल्छौँ त्यही नाकबाट श्वास लिन्छौँ, त्यसलाई अल्टरनेटिभ भन्छ। त्यही भएर है अल्टरनेटिभ नेजल ब्रेथिङ पनि भन्छ। यो दायाँ नाकबाट फाल्यौँ, दायाँ नाकबाट लग्यौँ र फेरि बायाँ नाकबाट फाल्यौँ, बायाँ नाकबाट लग्यौँ होइन। तपाईँको यस्तै जस्तै हजुरले बुझ्नुभएको भएन है, जस्तै तपाईँको बायाँबाट फाल्यो लिग्यो, अनि हामीले के गर्छौँ अब दायाँबाट फाल्छौँ, फेरि दायाँबाट के गर्छौँ है। यसरी हामीले गर्न सकिन्छ, अनुलोम विलोम गर्न सकिन्छ। योगा गर्नुभन्दा अगाडि मैले हजुरलाई सधैँभरि भनेको छु है, योगा गर्नुभन्दा अगाडि अथवा प्राणायाम गर्नुभन्दा अगाडि मैले सधैँ हजुरहरूलाई भनेको छु, म आफू बस्ने आसन सिद्ध आसनमा बस्छु होइन। हजुरहरूलाई कुन आसन सजिलो लाग्छ हजुर त्यही आसनमा बस्न सक्नुहुन्छ। यसरी हजुरहरूले सिद्ध आसनमा हजुरहरू पनि बस्न सक्नुहुन्छ, ढाड सिधा गर्नुहुन्छ है। अब तपाईँ हामी पहिला शरीरलाई चाहिँ एकदम इनर्जेटिक गरौँ है, शरीरमा तपाईँको इनर्जी रिफिल गर्ने काम गरौँ है। मैले आज हजुरलाई सिकाउन लागिरहेको योगा मैले कसको लागि सिकाइरहेको छु, फर हेल्दी स्किन है, फर ग्लोइङ स्किन है। तपाईँको चाउरीपन हटाउनलाई हुन्छ कि, तपाईँको चायापोतो हटाउनलाई हुन्छ कि, तपाईँको डन्डीफोर हटाउनलाई हुन्छ कि होइन, छाला सम्बन्धी कुनै पनि समस्या छ भने त्यो समस्यालाई हटाउनलाई गर्ने योगा चाहिँ हामीले आज के गर्न लाग्छौँ, गर्न गइरहेका छौँ। त्यसमा सबैभन्दा पहिला मैले हजुरलाई प्राणायामबाट सुरु गर्छु है। प्राणायाम चाहिँ हामीले पहिलो प्राणायाम के गर्छौँ, कपालभाती प्राणायाम है। हजुरलाई सबैले सुन्नुभएको छ यसको नाम कपालभाती प्राणायाम। कपालभाती प्राणायाम गर्नुभन्दा अगाडि हजुरहरू आनन्दसँग के गर्नुहुन्छ, सिद्धासनमा अथवा सुखासनमा बस्नुहुन्छ, हजुरलाई सजिलो हुने आसनमा बस्नुहुन्छ। ढाड सिधा राख्नुहुन्छ है, ढाड सिधा राख्नुपर्छ र ढाड सिधा राखिसकेपछि दायाँ हातले तपाईँको विष्णु मुद्रा गराउने र यसरी दायाँ हातलाई चाहिँ के गर्ने हामीले नाकमा राख्ने। त्यसपछि हामीले चाहिँ अल्टरनेटिभ ब्रेथिङ है, एउटा नाकबाट श्वास लिने अर्कोबाट फाल्ने खालको एक्सर्साइज गर्नुपर्छ। एउटाबाट लिन्छौँ अर्कोबाट फाल्छौँ अनि फेरि यसबाटै लिन्छौँ र अर्कोबाट फाल्छौँ है। जुनबाट फालिन्छ त्यसबाट लिगिन्छ र अर्कोबाट फालिन्छ फेरि अर्कोबाट लगिन्छ है। जस्तै हजुरहरूले हेर्नुहोस्, बायाँ नाकबाट फालेँ मैले अनि के अरे बायाँ नाकबाट लिएँ है। अब के अरे दायाँबाट फालेँ है, फेरि के अरे दायाँबाट लगेँ, फेरि के अरे बायाँबाट फालेँ। यसरी चाहिँ हजुरहरूले अनुलोम विलोम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले गरेर हजुरलाई देखाएँ, यो हजुरलाई भने अब नर्मल्ली आफूले गरेर देखाएँ है। हात राख्नुहोस्, सिम्पली आनन्दसँग के गर्नुहोस्, आँखा खोल्नुहोस् है। यसरी हामीले कपालभाती गर्दाखेरि हाम्रो शरीरमा अक्सिजनको फ्लो बढ्छ है, तपाईँको एयर इन्टेक बढ्छ, एयर इन्टेक तपाईँको श्वास बढ्छ। तपाईँ श्वास हामीले धेरै श्वास के गर्छौँ, जति हाम्रो नर्मल श्वास प्रश्वास लिइरहन्छौँ त्योभन्दा हामीले बढी लिन्छौँ, त्यसले गर्दा शरीरको इन्टेक बढ्छ, शरीरमा सरी के अरे अक्सिजनको इन्टेक बढ्छ। अक्सिजनको इन्टेक बढ्यो भने चाहिँ त्यसले हाम्रो रगतलाई के गरिदिन्छ भन्छ भने एकदम पावरफुल, एकदम रगतलाई चाहिँ प्युरिफाई गर्ने काम गर्छ होइन। ब्लड मोर रिफाइन्ड हुन्छ कि, एकदम धेरै के हुन्छ प्युरिफाई, मोर प्युरिफाई हुन्छ, रिफाइन्ड भन्दा नि प्युरिफाइड हुन्छ है। त्यो कारणले गर्दा एकदम शरीरमा रगत, शुद्ध रगतको मात्रा बढ्दै गयो भने के हुन्छ भन्नुहुन्छ भने त्यसले हाम्रो शरीरमा जस्तै विभिन्न खालका दोषका कारणले गर्दामा होइन, विभिन्न खालका तपाईँको रगतको अशुद्धताले गर्दामा के हुन्छ हाम्रो शरीरमा चाया पोतो, डन्डीफोर आउने, कपाल झर्ने जस्ता विभिन्न खालका समस्याहरू हुन्छन्। त्यसमा के गर्छ कपालभातीले चाहिँ रगतमा अक्सिजनको इन्टेकबाट फ्लो बढाउँछ, त्यसले गर्दामा रगत सफा हुन्छ, रगत सफा भने स्वत यत्तिकै शरीर सफा हुन्छ होइन। त्यही हुनाले चाया पोतो आउँदैन, कपाल झर्दैन है, आँखा कमजोर हुँदैन, एउटा त्यस्तो भयो। र त्यो सँगसँगै तपाईँको अर्को श्वास प्रश्वास लिँदाखेरि चाहिँ हाम्रो ब्लड फ्लो पनि बढ्छ है, ब्लड फ्लो चाहिँ बढ्छ, ब्लड फ्लो बढ्छ। तर फेरि के हुन्छ भने हाम्रा शरीरमा भएका नसाहरू जो छन् ती नसाहरू चाहिँ के हुन्छन् पहिला सङ्कुचित हुन्छन् र त्यसपछि रिल्याक्स भएर खुल्लिन्छ, अलि खुल्लिन्छ है। त्यसले गर्दा ब्लड प्रेसर चाहिँ लो हुन्छ फेरि है, ब्लड फ्लो बढ्छ तर ब्लड प्रेसर लो हुन्छ। अब यो सँगसँगै हामीले के गर्छौँ भन्नुहुन्छ भने अर्को भ्रामरी प्राणायाम है, जो मास्टर प्राणायाम है, जसले चाहिँ हाम्रो दिमागलाई चाहिँ अत्याधिक स्टिमुलेट गर्छ। त्यो सँगसँगै हाम्रो रगतलाई, हाम्रो शरीरलाई, हाम्रो बडीलाई चाहिँ के भन्छ रिल्याक्सेसनमा लगिदिन्छ है। बडी रिल्याक्सेसनमा भयो भने के हुन्छ भन्नुहुन्छ भने यसले चाहिँ हजुरको शरीरलाई चाहिँ के गर्छ भने रिकभर जति हुनुपर्ने त्योभन्दा एकदम छिटो रिकभर गर्नु मद्दत गर्छ। शरीर रिकभर छिटो भयो भने के हुन्छ भने जस्तै मानौ हजुरको शरीरमा 100वटा सेल मर्छ है, तपाईँको छालै मर्ने हो अथवा तपाईँको शरीरमा मानौ छालाको सेलहरू छ, 100वटा सेल मरिरहेछ भने नर्मल हजुरले बसिराखेको बेलामा नर्मल अवस्थामा हुनुहुन्छ भने 80वटा सेल बन्ने समय, 80वटा सेल बन्न रिजेनेरेट हुने बेला चाहिँ हजुर भ्रामरी प्राणायाम गर्ने मान्छेको सेल चाहिँ के हुन्छ भने 120 है, त्यति छिटो चाहिँ तपाईँको अब तपाईँको मानव 70 छ भने यतातिर तपाईँको 70वटा सेलहरू ग्रोथ भइरहेको छ भने भ्रामरी प्राणायाम गर्ने मान्छेको के हुन्छ भन्नुहुन्छ भने 100 टाइम, 100वटा, 100वटा सेल चाहिँ जेनेरेट हुन्छ। त्यति फास्ट चाहिँ भ्रामरीले काम गर्छ। त्यही कारणले गर्दामा तपाईँको सेल जति छिटो ग्रोथ भयो होइन, त्यो सँगसँगै के हुन्छ भन्नुहुन्छ भने यसले सेलको ग्रोथ रेसियो के अरे सरी तपाईँको सेलको एजिङ रेसियोलाई पनि कम गरिदिन्छ र तपाईँको सेल ढिलो मर्ने हुन्छ है। जस्तै तपाईँको एक सेकेन्डमा 100वटा मर्छ भने तिनीहरू सेल ढिलो मर्छ, एक मिनटमा अथवा एक सेकेन्डमा अथवा एक मिली सेकेन्डमा तपाईँको के हुन्छ 100वटा मर्ने ठाउँमा जम्मा जम्मी 80, 85, 75वटा सेल मर्छ, जसले गर्दा के हुन्छ शरीर आफैमा के हुन्छ भन्नुहुन्छ भने अथवा तपाईँको छाला आफैमा के हुन्छ भन्नुहुन्छ भने ढिलो बुढो हुन्छ। ढिलो बुढो भएको भयो भने के हुन्छ चाउरी पनि ढिलो पर्ने होइन, तपाईँको त्यसमा चाया पोतो ढिलो आउने त नआउने, त्यस्तो खालको के हुन्छ फाइदा हुन्छ। त्यसरी हामीले भ्रामरी प्राणायाम गर्नु छ। र भ्रामरी प्राणायाम कसरी गर्ने हजुरहरूलाई मैले पहिला पनि सिकाएको थिएँ। आसन चाहिँ यही हुन्छ र यसमा हामीले के गर्छौँ ट्याक्क है, यो हातको पोजिसन यस्तो गर्छौँ, आँखा यसो राख्छौँ, यो निधार राख्छौँ, यहाँ कान बन्द गर्छौँ होइन। अनि त्यसबाट के गर्छौँ लामो श्वास लिन्छौँ अनि भँवरको जस्तो गरेर के गर्छौँ, आवाज निकाल्दै हामीले श्वास फाल्छौँ है। जस्तै हेर्नुहोस् है, यसरी चाहिँ हामीले के गर्न सकिन्छ, भ्रामरी प्राणायाम गर्न सकिन्छ है। भ्रामरी प्राणायामले हाम्रो दिमागको क्यापेसिटी बढाउने, दिमागको वर्किङ क्यापिटल बढाउने है। त्यो सँगसँगै तपाईँको शरीरको चाहिँ जुन एन्टी एजिङ फ्याक्टर हुन्छ त्यसलाई चाहिँ रिड्युस गर्ने काम गर्छ है। यसले शरीरका सेलहरूलाई ढिलो मर्नमा मद्दत गर्छ, मर्न दिँदैन, जसले गर्दा हामीलाई बुढ्यौलीपन अथवा चाउरीपनहरू आउने, छालाको त्यस्तो समस्या आउने होइन, छाला लत्रिने झुत्रिने होइन, त्यस्तो के हुन्छ, कम हुन्छ है। यसरी चाहिँ हामीले भ्रामरी प्राणायाम गर्न सकिन्छ। अनि भ्रामरी प्राणायाम सँगसँगै अर्को के गर्न सकिन्छ, कपालभाती प्राणायाम है। यसले पनि हाम्रो शरीरबाट टक्सिन हटाउने काम गर्छ है। हामीले के गर्छौँ यसमा, कपालभातीमा ओन्ली सास फाल्नेमा चाहिँ के गर्छौँ, ध्यान दिन्छौँ है। यसले शरीरको टक्सिन हटाउँछ। टक्सिन हाम्रो तपाईँको रगतमा हुन्छ होइन, तपाईँको रगतबाट आएको जुन कार्बनभित्र जमेको कार्बन छ त्यो कार्बन फाल्ने काम गर्छ है। सबैमा चाहिँ टक्सिसिटी हाम्रो शरीरमा भएको जुनसुकै टक्सिसिटी पनि बाहिर निकाल्न मद्दत गर्छ। त्यो कारणले गर्दा हाम्रो के हुन्छ, शरीरमा टक्सिन भएन भने त्यो टक्सिन जाने कहाँ, रगतको माध्यमबाट विभिन्न खालको ठाउँमा जाने होइन। त्यो मेनली चाहिँ तपाईँको हाम्रो एकदम यो शरीरको छालाभन्दा फेसको छाला चाहिँ अत्याधिक सेन्सिटिभ हुन्छ। त्यही भएर जुनसुकै टक्सिन होइन, जुनसुकै समस्या भयो भने पहिला हाम्रो चाहिँ छाला सम्बन्धी रगत सम्बन्धी समस्या भयो भने हाम्रो चाहिँ फेसमा देखा पर्छ, किनकि तपाईँको फेसको छाला चाहिँ अत्याधिक त्यो हुन्छ, सेन्सिटिभ छाला हुन्छ है। त्यही भएर चाहिँ फेसमा देखिन्छ। अब टक्सिन हामीले बाहिर फाल्यौँ भने त हामीलाई यत्तिकै पनि केही पनि नहुने, नर्मली तपाईँको हाम्रो स्वास्थ्यमा सकारात्मक फाइदा हुने भयो है। त्यो फाइदा चाहिँ हामीलाई के हुन्छ, कपालभातीबाट हुन्छ। कपालभाती हामीले कसरी गर्छौँ, सिधा बस्छौँ र श्वासलाई के गर्छौँ, पेटको माध्यमबाट बाहिर फाल्ने काम गर्छौँ है। तपाईँको श्वासलाई हामीले पेटको माध्यमबाट, पेट भयो यसरी बाहिर फाल्छौँ है। यसरी चाहिँ हामीले कपालभाती गर्न सकिन्छ। र कपालभाती गर्दाखेरि श्वास लिनेसँग चाहिँ हाम्रो कुनै पनि सम्बन्ध हामी राख्दैनौँ। हामीले केसँग सम्बन्ध राख्छौँ भन्छ भने पेटबाट सासलाई बाहिर फाल्ने। सुन्दाखेरि अचम्म लाग्छ, सो पेटमा त कहाँबाट सास जान्छ, सास त फोक्सोमा जान्छ भन्ने खालका प्रतिक्रिया आउन सक्छन्। हो, नर्मल अवस्थामा हामी सामान्य अवस्थामा चाहिँ हामीले फोक्साबाट सास लिने फाल्ने गर्छौँ। तर योगा प्राणायाम गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसको एकदम प्रिफर्ड अर्गन भने चाहिँ हाम्रो फोक्सो नै हो है। तर चाहिँ के हुन्छ भने योगामा चाहिँ विशेष तरिकाले गरिन्छ, हामीले यसमा विशेष तरिकाहरू अप्नाइन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले पेटको माध्यमबाट तपाईँको यसरी हामीले पेट यहाँबाट फाल्दाखेरि तपाईँको यसको दबाब के हुन्छ, फोक्सासम्म जान्छ, जसले गर्दामा मैले के भने टक्सिन हटाउँछ भन्ने कुरा आइरहेको। टक्सिन कसरी हटाउँछ भन्दाखेरि नर्मल हामी यस्तै बस्यौँ, है तपाईँको। अनि यो नर्मली सास फेर्दाखेरि जति इन्टेक भए हुन्छ होइन, त्यति चाहिँ बाहिर नआउन सक्छ। तर के हुन्छ भने ढाड सिधा गर्नुहुन्छ, यसरी बस्नुहुन्छ र पेटको माध्यमले यसरी पेटको माध्यमले बाहिर फाल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जुन लङ्स फोक्सो छ त्यो चाहिँ पुरै के हुन्छ, सबै के हुन्छ, खुम्चिन्छ।
जो भित्र रहेको जुन बाहिर आउनुपर्ने श्वास भित्रै रहेको हुन्छ त्यो श्वास पनि बाहिर निस्किन्छ। त्यही हुनाले भित्र के हुन्छ, टक्सिन जम्मा हुन पाउँदैन, टक्सिन चाहिँ बाहिर निस्किन्छ। त्यो कारणले गर्दा हाम्रो शरीर ब्लड सफा हुन्छ, शरीर सफा हुन्छ, श्वास प्रश्वासको हामीलाई पुरा जति अक्सिजन चाहिन्छ त्यो अक्सिजन हुन्छ होइन। कार्बनभित्र रहिराख्दैन, कार्बन बाहिर आउँछ, कार्बन बाहिर आयो, अक्सिजनको फ्लो बढी भयो भने शरीर यत्तिकै के हुन्छ, स्वस्थ हुन्छ र छाला पनि के हुन जान्छ, स्वस्थ हुन जान्छ है। यसमा मेनली तपाईँको ब्लड फ्लो र त्यो सँगसँगै तपाईँको शरीरभित्रको कार्बनलाई चाहिँ हामीले बाहिर फाल्ने प्रक्रिया भन्ने बुझ्नुहोस् है। त्यही भएर हामीले त्यसलाई टक्सिन रिलिजर प्राणायाम पनि भन्न सकिन्छ होइन, जसले हाम्रो शरीरको टक्सिनलाई फाल्छ। त्यही भएर हामीले चाहिँ यो कपालभाती चाहिँ ग्लोइङ स्किन र तपाईँको हेल्दी स्किनको लागि हामीले प्राणायाम यो कपालभाती प्राणायाम गर्छौँ है। फेरि मैले हजुरलाई एकचोटि गरेर देखाएँ है, यसलाई म 7 पटक मात्रै गर्छु, गर्दा फेरि बढी पनि हुनसक्छ है। यसरी चाहिँ हामीले कपालभाती गर्न सकिन्छ है। मैले हजुरहरूलाई 3टा प्राणायाम भने है। अब त्यसरी हजुरहरूको योगाका आसनहरू गर्न सकिन्छ। अब कुन कुन आसन गर्ने त है, कुन कुन आसन गर्ने भन्नुहुन्छ भने हामीले जति सक्यो हाम्रो फेसतिर तपाईँको हामीले के गरिरहेको छौँ भने ग्लोइङ स्किन, छाला चाहिँ तपाईँले पहिला सुरुमा चम्किलो छाला होइन, हेल्दी छाला चाहिँ कहाँ देखिन्छ भन्छ भने फेसमा देखिन्छ। त्यही भएर कस्ता खालका एक्सर्साइज गर्छौँ भन्नुहुन्छ भने, कस्ता खालका आसनहरू गर्न सकिन्छ गर्छौँ भन्नुहुन्छ भने जसले हाम्रो ब्लड फ्लोलाई टाउकोतिर है, हाम्रो चाहिँ टाउकोतिर, घाँटीतिर, मासतिर चाहिँ जुन योगासनले हाम्रो चाहिँ ब्लड फ्लोलाई माथितिर लिन्छ, माथितिर पठाउँछ, त्यस्ता खालका योगासनहरू गरिन्छ है। जस्तै हजुरहरूलाई मैले भने अहिले हामीले पर्वतासन गर्न सकिन्छ है, पर्वतासन गरिन्छ। अनि त्यस पछाडि तपाईँको हस्त उत्तासन गर्न सकिन्छ होइन, त्यसैको हस्तपादासन गर्न सकिन्छ होइन। यसरी हामीले लिफ्ट गर्दाखेरि के हुन्छ भने हाम्रो शरीरमा केही समय चाहिँ टाउकातिर चाहिँ ब्लड फ्लो बढी हुन्छ है। त्यस्ता खालको हामीले के गर्छौँ, योगासनहरू गर्छौँ। अनि त्यो सँगसँगै हामीले यसमा तपाईँको कोब्रा पोज पनि गर्छौँ होइन, तपाईँको भुजङ्गासन पनि गर्न सकिन्छ। त्यसले पनि के गर्छ भन्नुहुन्छ भने शरीरको ग्लो होइन, शरीरको चमकलाई चाहिँ फिर्ता ल्याउँछ, चमक ल्याउँछ, चमक बढाउँछ भन्छ होइन। त्यस खालका योगासनहरू गरौँ। गर्दै गर्दै जाँदाखेरि तपाईँको 2टा 3टा 4टा आसनहरू हुनसक्छ है। त्यसको लागि चाहिँ पहिला सुरुमा चाहिँ हामीले नर्मल्ली के गर्न सकिन्छ भन्नुहुन्छ भने पर्वतासन गरौँ है। एकदम सजिलो, हजुरहरूलाई मैले सिकाएको एकदम सजिलो छ। पर्वतासन गर्नलाई हामीले के गर्छौँ भन्नुहुन्छ भने हामी यसरी सुत्न सकिन्छ होइन। पर्वतासन भने चाहिँ हाम्रो शरीरलाई चाहिँ के हुन्छ भने है, यो चाहिँ हामीले पर्वतासन यसरी हामीले के गर्न सकिन्छ, पर्वतासन गर्न सकिन्छ है। भुजङ्गासन गर्नुहोस् पहिला, अनि यही भुजङ्गासनबाट हजुरले के गर्न सक्नुहुन्छ भने पर्वतासन गर्न सक्नुहुन्छ है। भुजङ्गासन यसरी गर्नुहोस् है, भुजङ्गासन गर्नुहोस् र यसैलाई हजुरले के गर्न सक्नुहुन्छ, पर्वतासन है। फेरि हजुरले के गर्नुहोस्, भुजङ्गासन गर्नुहोस्, पर्वतासन गर्नुहोस् है। भुजङ्गासन, पर्वतासन, भुजङ्गासन, पर्वतासन, भुजङ्गासन, पर्वतासन है। यसरी हजुरहरूले टाउकोलाई होल्ड गर्नुहुन्छ होइन। यसरी होल्ड गर्दा हजुरको के हुन्छ, ब्लड फ्लो टाउकातिर हुन्छ, जसले गर्दा तपाईँको फेसको ग्लोइङ स्किन होइन, छाला चाहिँ के हुन्छ चम्किलो हुन्छ, मुहार चम्किलो हुन जान्छ है। त्यो सँगसँगै तपाईँको भुजङ्गासन, भुजङ्गासनले पनि अब यसमा भन्दा फेरि यसमा त कहाँ टाउको माथि हुन्छ भन्ला, तर यसको चाहिँ कस्तो छ भन्छ भने साइन्टिफिकल्ली के भन्छ भने भुजङ्गासन जब हामी यसरी भुजङ्गासन गर्छौँ त्यसमा चाहिँ थाइरोइड ग्ल्यान्ड स्टिमुलेट हुन्छ, थाइरोइड ग्ल्यान्ड स्टिमुलेट हुन्छ। थाइरोइड ग्ल्यान्डले तपाईँको के गर्छ भन्छ भने यसले पनि हाम्रो छालालाई चाहिँ के गर्छ, एकदम चाहिनुपर्ने भिटामिनहरू होइन, तपाईँको मिनरल्सहरू चाहिँ सजिलै शरीरले अब्जर्भ गर्छ, जसले गर्दा के हुन्छ, छाला चम्किलो हुन्छ है। यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, भुजङ्गासन र पर्वतासन गर्न सक्नुहुन्छ।
त्यो सँगसँगै हजुरहरूले अझै अर्को गर्न सक्ने आसन है, अर्को आसन के, दुईवटा आसन हुन्छ। अर्को आसन के हुन्छ भने एउटा हलासन पनि गर्न सक्नुहुन्छ। हलासन सँगसँगै सर्वाङ्गासन पनि गर्न सक्नुहुन्छ है। जस्तै तपाईँको हलासन कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने नर्मल्ली हामी यसरी सुत्छौँ है, अनि हलासन गर्छौँ हामीले है, यसरी सुत्छौँ, हलासन गर्छौँ। हलासनमा चाहिँ नर्मल यस्तै सुत्यौँ, खुट्टालाई उठायौँ है,
सरी भुइँमा छुने अगाडितिर है। यो हो हलासन है। यसैबाट फेरि हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसरी खुट्टा उठाउनुहोस् है, यसरी खुट्टा उठाउनुहोस्, खुट्टा सिधा राख्नुहोस्। यो के भयो? सर्वाङ्गासन है। सर्वाङ्गासन। फेरि के गर्नुहोस्, यही खुट्टालाई त यसरी तल दिनुहोस् है। यो भयो हलासन। फेरि के गर्नुहोस्, हात राख्नुहोस्, यसरी के गर्नुहोस्, सर्वाङ्गासन गर्नुहोस्। फेरि के गर्नुहोस्, हलासन गर्नुहोस् है। फेरि के गर्नुहोस्, सर्वाङ्गासन गर्नुहोस्। शरीर चाहिँ बिस्तारै कन्ट्रोल हुँदै हुँदै जान्छ आफै है, मिल्दै मिल्दै जान्छ, त्यसलाई समस्या मान्नुहुन्न है।
राइट, यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ, सर्वाङ्गासन पनि गर्न सक्नुहुन्छ, हलासन पनि गर्न सक्नुहुन्छ है। मैले गर्दाखेरि म एकैपटक आएँ होइन, त्यसरी नआएर हजुर बिस्तारै आउन सक्नुहुन्छ। मैले भन्छु है, पहिला चाहिँ हजुरहरूले के गर्ने, खुट्टालाई यसरी
नर्मल्ली लिन सक्नुहुन्छ है हो। अनि त्यसरी एक खुट्टा दुईवटा खुट्टा सँगै पनि लिन सकिन्छ है। यसरी सर्वाङ्गासन गर्न सकिन्छ है।
यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हलासन र सर्वाङ्गासन गर्न सक्छौँ। यसले पनि हाम्रो शरीरमा, हाम्रो चाहिँ छालामा, चाहिँ तपाईँको हाम्रो फेसतिर, टाउकोतिर के गरिदिन्छ भन्नुहुन्छ भने ब्लड फ्लो इन्क्रिज गरिदिन्छ, जसले गर्दामा हाम्रो चाउरी पर्ने समस्या, चाया पोतो आउने समस्या होइन, कपाल झर्ने जस्ता समस्याहरूलाई के गरिदिन्छ भन्नुहुन्छ भने कम गरिदिन्छ है। त्यो सँगसँगै मैले अघि हजुरलाई भनेको थिएँ हस्त उत्तानासन गर्न सकिन्छ भनेको थिएँ। हस्त उत्तानासन भने चाहिँ कस्तो आसन हो भन्नुहुन्छ भने दुईवटा सँगै गरिन्छ, हस्त उत्तानासन र हस्तपादासन दुईवटा गर्छौँ हामीले। नर्मली हामी यसरी अड्डिन्छौँ। हस्त उत्तानासन भनेको के हो, यसरी जति सक्यो पछाडि जाने र हस्तपादासन भने जति सक्यो
अगाडि आउने है। र यो गर्दाखेरि के हुन्छ, श्वास लिनुहुन्छ, श्वास फाल्नुहुन्छ है। अब तपाईँ बिस्तारै तपाईँको फ्लेक्सिबल हुँदै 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 शरीर गयो भने हामी यसरी के गर्छौँ, तलसम्म छुन सक्छौँ है। यसरी हामी तलसम्म छुन सकिन्छ। त्यसको लागि चाहिँ
हामीले के गर्नुपर्छ, डेली एक्सर्साइज गर्नुपर्छ। यसरी तपाईँको 15 सेट 20 सेट गर्न सक्छ छिटो छिटो है।
1
2 4 6 8 हामीले यसरी चाहिँ के गर्न सकिन्छ, हस्तपादासन र हस्त उत्तानासन गरेर पनि हामीले के गर्न सक्छौँ, शरीरको चमक, शरीरको ग्लो बढाउन सक्छौँ। सँगसँगै यो एक्सर्साइज गर्दा तपाईँको यहाँको जुन रिस्टको, जुन कम्मरको चाहिँ के हुन्छ, बोसो हुन्छ, त्यो पनि घट्छ सँगसँगै है। एउटा योगासन हजुरले कुनै पनि गर्नुभएको छ, कुनै पनि प्राणायाम गर्नुभएको छ भने त्यसले मैले भनेको जुन एक्ज्याक्ट एउटा रोग छ त्यो मात्रै नगरेर अरू विभिन्न खालका रोगलाई पनि के गर्छ, कम गर्छ, रोगलाई सन्चो गर्छ। त्यही भएर ए यसले यो भनेको छ, यसले यो मात्रै गर्छ भन्ने चाहिँ सोच्नु हुँदैन है। मैले भनिसकेँ अहिले गर्ने एक्सर्साइजले तपाईँको शरीर फ्याट कम लस गर्छ होइन, तपाईँको पाचन प्रणाली बढाउँछ, तपाईँको भोक जगाउँछ हैन, शरीर एक्टिभ गर्छ, शरीरमा फुर्ती जगाउँछ। यस्ता खालका के गर्छन् यिनी आसनहरूले गर्छन्। त्यो सँगसँगै अर्को एउटा गर्न एकदम अप्ठ्यारो लाग्ने तर एकदम प्रभावकारी अर्को एउटा अन्तिम आसन छ, त्यसलाई हामीले चाहिँ के भनिन सकिन्छ भने चाहिँ चक्रासन भन्छ है। चक्रासन गर्न सकिन्छ। चक्रासन कसरी गर्ने त्यो पनि हजुरहरूलाई मैले सिकाइदिन्छु है। चक्रासन गर्ने बेला चाहिँ हामी के गर्छौँ, नर्मल्ली हामी चाहिँ सुतेर गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामी चक्रासन गर्छौँ है। चक्रासनले पनि के गर्छ, एकदम हाम्रो टाउकोतिर अथवा हाम्रो तपाईँको फेसतिर है, माथितिर घाँटीदेखि माथितिर के गर्छ, रगतको फ्लोलाई बढाउँछ है। हामीलाई सबैलाई थाहा छ, पहिला हामी सिधा नर्मल अवस्थामा छौँ भने हाम्रो चाहिँ नर्मल्ली ब्लड फ्लो चाहिँ तलतिरको साइडमा बढी हुन्छ है, हामी सबैलाई थाहा छ। तर यस्ता खालका विशेष तोकिएका योगासन गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो शरीरमा टाउको साइडतिर चाहिँ के हुन्छ भने रगतको फ्लो बढ्छ है, रगतको प्रवाह बढ्छ। किनकि तपाईँ तलतिर किन बढ्छ नर्मल अवस्थामा भने ग्राभिटीको भयो एउटा होइन, अर्को कुरो चाहिँ के भयो भने तलतिर जान सजिलो हुन्छ, त्यो हामी सबैले बुझेको कुरा हो है। त्यसैले हामीले के गर्छौँ, चक्रासन गर्छौँ। चक्रासन गर्दाखेरि के हुन्छ, नर्मल्ली है हाम्रो चाहिँ काँधमा हात राख्ने है, अनि आफ्नो हिप नेर खुट्टालाई ल्याउने, अनि त्यसबाट के हुन्छ यसरी उठ्ने र होल्ड गर्ने, अनि फेरि के हुन्छ नर्मल्ली तल जाने है। यसरी के हुन्छ चक्रासन गर्न सकिन्छ है। सास लिँदै माथि, सास छोड्दै तल। योगा गर्दा गर्दा गाह्रो भइसक्यो गाइजहरू, सिकाउन पनि बहुत गाह्रो छ, त्यही पनि हजुरहरूले भिडियो हेरिदिनुहुन्न है। र गाह्रो हो भने नर्मल्ली शवासनमा बस्ने है। यो शवासन भने बालासन भने यिनीहरू काउन्टर आसन हुन्। यिनी आसन बस्नाले हाम्रो के हुन्छ, थकान चाहिँ के हुन्छ भाग्छ, थकाइ लाग्दैन है, सजिलो हुन्छ। र नर्मल्ली हजुर यति गर्न सक्नुभयो होइन। त्यो सँगसँगै तपाईँको यसरी हात रब गर्ने होइन, घोट्ने, घोटेर चाहिँ आगो तातोले यसरी मुहारमा चाहिँ फेसलाई सेक्ने गर्ने हो भने पनि के हुन्छ, मुहारमा तपाईँको चम्किलोपन बढ्छ है, एन्टी एजिङ हुन्छ। अनि तपाईँको नर्मल्ली यति प्राणायाम र आसनहरू हजुरहरूले गर्नुभयो भने पक्कै पनि हजुरको मुहारमा चमक आउनेछ, पक्कै पनि हजुरको दिनचर्यामा केही न केही परिवर्तन आउँछ। हजुरहरू एकदम एक्टिभ हुनुहुन्छ, शारीरिक रूपमा तपाईँको सक्रिय हुनुहुन्छ, मानसिक रूपमा सक्रिय हुनुहुन्छ, हजुरले गरेको हरेक काम सफल हुन्छन् र हरेक काम सफल भयो होइन, तपाईँको पोजिटिभ इनर्जी शरीरमा भयो भने यत्तिकै पनि के हुन्छ भन्छ भने मुहार चम्किलो भइहाल्छ, यत्तिकै पनि के हुन्छ मान्छे स्वस्थ हुन्छ, मान्छे स्वस्थ भयो भने छाला यत्तिकै पनि स्वस्थ भइहाल्छ। त्यही भएर हरेक दिन दैनिक रूपमा के गर्न सकिन्छ हजुरहरूले यस्ता खालका योगा, प्राणायाम, आसन होइन, एक्सर्साइज हजुरलाई के जस्तो लाग्छ गर्न सक्नुहुन्छ है। तपाईँको रनिङ मात्रै गरेर पनि तपाईँको ब्लड फ्लो इन्क्रिज गरेर होइन तपाईँको के गर्न सकिन्छ भन्छ भने छालामा चमक ल्याउन सकिन्छ। जति धेरै तपाईँको काम गर्ने एक्सर्साइज गर्यो त्यति धेरै के हुन्छ छाला अथवा मान्छेमै चाहिँ बुढ्यौलीपन कम आउँछ। जस्तै हजुरलाई थाहा होला होइन, रोनाल्डोको फिजियोलोजी चेक गर्दाखेरि होइन, बायोलोजी फिजियोलोजी चेक गर्दाखेरि अझै पनि उसको शरीरमा आउने जुन हर्मोनहरू छन्, उस शरीरमा जुन हर्मोनहरू सेक्रेसन भइरहेछन् त्यो 25 वर्ष, 23देखि 25 वर्षको वयस्क केटामा जति हुनुपर्ने हो त्यो रेसियोमा छ। त्यो किन छ भन्दाखेरि तिनीहरू एथलेटिक हुन् होइन, तिनीहरू चाहिँ एथलेटिक भएको कारणले उनको एक्सर्साइज त्यस्तै छ होइन, एक्सर्साइज, योगा, प्राणायाम, तपाईँ अरू अन्य एक्सर्साइज पनि उनीहरूले गरिराखेका छन्। विभिन्न खालका एक्सर्साइजहरूले उनीहरूलाई बुढो हुन दिइराखेन। हामी पनि त्यस्तै एक्सर्साइज गरेर बुढो नहौँ है भन्नलाई तपाईँको जस्तै हजुरले देख्नुहुन्छ होइन, अब यता फिल्म हलतिर फिल्मका कुरा गर्ने हो भने चाहिँ उतातिर सर्जरीहरू पनि गरिन्छ, तर नर्मल्ली चाहिँ के अरे लेडिजभन्दा जेन्ट्समा सर्जरीको कम छ। त्यही भएर सलमान खानलाई हेर्नु त अहिलेसम्म 56-57 वर्षको भयो होइन, 56-57 वर्षमा हाम्रो समाजमा कस्ता खालका पुरुषहरू छन् र उनीहरू कस्ता छन् होइन? सेम त्यही बन्न नसकेला, तर त्यतिको प्रयास गरेर कोसिस गरेर त्योभन्दा अलिकति कम त हामी पनि बन्न सक्छौँ है भन्ने चाहिँ हजुरलाई यो मेरो भिडियो अन्तरबाट सन्देश भयो। त्यसै गरी अब भिडियोको अन्तिम अन्तिममा छौँ, भिडियो अब सक्न पनि लागिसक्यो, हजुरहरूलाई थाहै छ है। सधैँभरिको मेरो एउटा नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। आफू, घर, परिवार, राष्ट्र र पुरै विश्वलाई चाहिँ स्वस्थ राखौँ, स्वस्थ जीवनशैली अपनाऔँ र आयुर्वेदको अनुसरण गरौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हजुरसित समक्ष आइराख्नेछ र ल्याइराख्नेछु भन्दै भिडियोबाट बिदा हुनुभन्दा अगाडि अन्तिमसम्म भिडियो हेरिदिने सम्पूर्ण धेरै धेरै धन्यवाद। हस्त नमस्कार।